नमस्ते, म विपिन रावल आज नयाँ कार्यक्रम लिएर यहाँ तपाईँहरूकोमा सामु चाहिँ उपस्थित भएको छु। मसँग आज एकजना बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ लमजुङ जिल्ला बेसीसर नगरपालिका वडा नम्बर 12 को नेपाली काङ्ग्रेसको पूर्व वडा सभापति यहाँ मसँग आउनुभएको छ। उहाँको नाम भन्नुपर्दाखेरि उहाँ एउटा चाहिँ नि ठुलो चाहिँ नि समाजसेवी पनि हो, उहाँ एउटा चाहिँ साहित्यकार पनि हो, उहाँ एउटा स्वास्थ्यकर्मी पनि हो। त्यस कारणले म उहाँलाई बहुप्रतिभाशाली मान्छे भनेर चिन्न चाहन्छु। उहाँले पुऱ्याएको चाहिँ नि, उहाँले गरेको चाहिँ नि समाजको लागि पुऱ्याएको योगदानहरू लमजुङ जिल्लाले बिर्सनु हुँदैन भन्ने मेरो मान्यता हो। बन्धुराजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आज हामी यस कार्यक्रममा उपस्थित भइरहेका छौँ। म तपाईँको चाहिँ नि जीवनमा यत्रो चाहिँ नि तपाईँले धेरै शताब्दीहरू बिताइसक्नु भएको छ, ती दिनहरू कसरी बिते, के बिते भन्ने कुरोमा आज हामी चाहिँ नि केही बोल्न गइरहेका छौँ, त्यस छलफल गर्न गइरहेका छौँ। त्यही भएर तपाईँको जन्म कहाँबाट भयो, जन्म थलोबाट सुरु गरौँ।
धन्यवाद। अब मेरो जन्म लमजुङ जिल्ला चन्द्रेश्वर 2 दुर्गामा भएको हो र मेरो चाहिँ बाल्यकालको शिक्षा त्यहीँको शिक्षा सदन प्रावि, अनि त्यसपछि निमावि पानी संस्कृत मावि र मावि शिक्षा सर्वोदय उच्च मावि च्यानपटामा भएको हो। र मैले इन्टर पढ्दाखेरि बिसरमा आएर नरसिंह बहुमुखी क्याम्पसमा इन्टर क्लियर गरेँ। त्यसपछि जिन्दगी यसरी चलिरहेको छ।
ठिकै छ। तपाईँ लमजुङ जिल्लामा चाहिँ नि पार्टीको लागि धेरै योगदान गरिरहनु भएको छ होइन, पहिलादेखि नै?
होइन, अब मान्छे भइसकेपछि अब एउटा आस्था लिएर बाँच्नुपर्छ। आफ्नो विचारले जे मन लाग्छ, जे विचारले चाहिँ खान्छ त्यसप्रति लाग्नुपर्छ। र म चाहिँ प्रजातान्त्रिक पद्धतिमा विश्वास राख्ने हुनाले म नेपाली काङ्ग्रेस प्रति चाहिँ आस्थावान छु।
भनेपछि
नेपाली काङ्ग्रेसको सिस्टम हुनुपर्छ। राज्य चाहिँ स्वतन्त्रतामा राष्ट्रवासीहरूले चाहिँ स्वतन्त्रतापूर्वक आफ्ना हक हितहरू उजागर गर्न सक्छन् भन्ने मान्यता राख्ने मान्छे।
भनेपछि यो बुझ्न पर्यो कि तपाईँलाई राजनीतिबाट सबैभन्दा धेरै सन्तुष्टि मिल्ने क्षेत्र भनेको राजनीति अथवा समाजसेवा के हो?
होइन, समाजसेवा र राजनीति एकअर्काका चाहिँ एउटा सिक्काका दुईवटा पाटा हुन्। अहिले राजनीतिलाई चाहिँ पेसा बनाइएको छ। राजनीतिलाई पेसा को रूपमा लिँदाखेरि राजनीति धमिलिया हो। राजनीति चाहिँ सेवामूलक भइदिएको भए, समाज सेवामा लगाइदिने भएको भए आज यो अवस्था आउने थिएन। नेताहरू चाहिँ नि केही भ्रष्ट भइदिनका कारण आज यो चाहिँ सिस्टम नै फेलर जस्तो देखिया छ। तर फेरि यसको विकल्प यो होइन कि फेरि उही निरङ्कुशतामा फर्किनुपर्छ र चाहिँ उही निरङ्कुशै ठिक छ भन्ने होइन। यही सिस्टममा चाहिँ परिमार्जन गर्दै यी चाहिँ नि गलत व्यक्तिहरूलाई पन्छाउँदै नयाँ नेतृत्वले नेतृत्व दिनुपर्छ। र फेरि अहिले आएको चाहिँ नि यो नाम मात्र कम्युनिस्टहरूको राज्य छ। यिनीहरूको चाहिँ राज्यले जनतालाई निकास दिँदैन। यी कम्युनिस्ट होइनन्, यिनीहरू चाहिँ जनतालाई ठग्नलाई कम्युनिस्ट लेखेका हुन्। यिनीहरूले चाहिँ नि त्यो खाना बस्न पाइन्छ भने कम्युनिस्ट लेखे, जनता झुक्किएर भोट हालेछन्। हिजो यिनीहरूले कम्युनिस्टका नाउँमा हिजो कति हरकत गरे, मान्छेलाई लुटे, होइन, बोर्डिङहरू बन्द गर्दै हिँडे, पड्काउँदै हिँडे, हामी सरकारीकरण गर्छौँ भन्ने। आज कहाँ हो, 2 वर्ष पुग्न छ यिनीहरू जितेको। आज चाहिँ यिनीहरूले कति भ्रष्टाचार गरेका छन् है, बलात्कार हत्या हिंसा यिनीहरूकोबाट भइरहेको छ। तर यिनीहरू त्यसैमा लालायित छन्। यिनीहरूले जनतालाई सुख दिने भन्दा दुःख दिन बढी जाने छन्। त्यही भएर यो सिस्टम पनि फेल हुनुपर्छ र यहाँ सत्ता चाहिँ प्रजातान्त्रिक पार्टीले सम्हाल्नुपर्छ। त्यसको एउटा चाहिँ वफादार पार्टी नै नेपाली काङ्ग्रेस हो। त्यही भएर म त्यसप्रति चाहिँ आस्थावान भएर हिँडेको छु र त्यो जिन्दगीभरि त्यही अनुसार हिँड्ने चाहिँ मेरो।
भनेपछि अहिलेको राजनीतिक परिप्रेक्ष्यमा हेर्दाखेरि नेपाली सर्वसाधारण जनताहरूलाई झुक्काइएको छ, कहाँ उनीहरूको आँखामा छालो हालेर उनीहरूको चाहिँ देखाउने मुख र भित्रीको मुख अर्को अर्को भएको छ।
एकदम यो चाहिँ नि तपाईँको कम्युनिस्टहरू कसरी चलेछन् भन्ने कुरो अहिलेको यिनीहरूको दिनदिनैको चाहिँ क्रियाकलापबाट प्रष्ट भइरहेछ। र आज चाहिँ हिजो काङ्ग्रेसले पनि त्यो केही व्यक्तिहरू गलत भएको हुनाले उनीहरू गल्तीको कारण आज चाहिँ सही बाटोमा हिँड्न नसकेका कारण पनि फाइदा यिनीहरूले लुटिरहेका छन्। अब यसमा चाहिँ काङ्ग्रेस सच्चिनुपर्छ, काङ्ग्रेसका नेताहरू सुध्रिनुपर्छ र यिनलाई चाहिँ पन्छाएर जनतालाई चाहिँ सुख दिनुपर्छ। जनताहरू सधैँ चाहिँ यिनको चाहिँ त्यो झुक्क्याएर यिनले त्यो ठगे भनेर जनता चाहिँ त्यो बहकिनु हुन्न। जनता बहकियो भने अझै जनताले दुःख पाउँछ, नेपाली अझै दुःख पाउँछ।
भनेपछि यो बुझौँ कि नेपाली काङ्ग्रेसका अध्यक्ष या मुख्य सभापति भनौँ शेरबहादुर देउवाले सभापतिले शेरबहादुर देउवाले गर्दाखेरि काङ्ग्रेस अलिकति पछि परेको हो।
अहिलेको सभापति होइन, दोष अब अहिलेको सभापतिको मात्रै दोष होइन, दोष चाहिँ नि 48 सालदेखिकै दोष हो। अहिलेको सभापति चाहिँ अब त्यसका नायक भए, तर चाहिँ त्यसमा चाहिँ अब सहायक भूमिका चाहिँ अरूको पनि छ। उसलाई असहयोग गर्ने पनि त आखिर फेलरै हुने, तर बढी जिम्मेवार चाहिँ के भन्दा अहिलेको सभापति बढी जिम्मेवार छन्। त्यो उनले पनि सोच्नुपर्छ र नयाँ नेतृत्व अब के अरे काङ्ग्रेसमा आउँछ। अब 14औं अधिवेशन हुँदैछ, अब चाहिँ यो माघभित्रमा 14औं अधिवेशन हुन्छ। अनि त्यसपछि पार्टीले अब एउटा नयाँ निकास लिएला। अब यी चाहिँ अब कम्युनिस्ट हुँ भनेर चाहिँ सत्ता चलाउनेहरू पनि अब मिलेर खान्छन् कि अब यी आफूभित्र फुट्छन्। यिनीहरू नफुट्यो भनेदेखि चाहिँ काङ्ग्रेस अझ बलियो भएर निस्किन्थ्यो। यी फुट्यो भने फेरि दुर्दशा हुनसक्छ। तर यी कम्युनिस्टहरू नफुट्नुपर्छ। यिनले लुटेर खाए भने जनता अझै अत्तालिनुपर्छ कि जनतालाई त नेपालीलाई त सताउनुपर्छ। नेपाली जसले सतायो हिजो लुटेको थियो नि माओवादीले, त्यही भएर आज यिनीहरू के छन् त्यही ल अब तिमीहरू अझै अझै हामीलाई चाहिँ दुःख दियो भनेर भोट दियो नि त यिनीहरूलाई त।
भनेपछि अहिलेका सर्वसाधारण जनताहरूको भनाइ यो पनि छ कि उनीहरूले जुन चाहिँ नि अपेक्षा राखेर उनीहरू यो चाहिँ एमाले भोट गरेका थिए त्यो चाहिँ नि अहिले त्यो कामहरू अहिले पुरा नभएर उनीहरू चाहिँ नि कता कता हामीले भोट ओहो व्यर्थै गऱ्यौँ कि 5 वर्षसम्म अब के हुने हो भनेर जनताहरू अतालिएका छन्। अब जस्तै उनीहरू जनताको के सोचिरहेछन् त भन्दाखेरि ओहो यो सत्य यो भयो भने त अब एमाले फेल भयो भने त फेरि राजतन्त्र आउने हो कि देशमा के हुने हो कि भनेर यो देशको लागि एकदम शुभचिन्तकहरू अहिले चाहिँ नि यताउति के गर्ने भनेर अतालिरहेका पनि छन्। यसमा के छ भन्छ मलाई?
होइन, यस्तो छ। अब पहिलो कुरो नेपालमा राष्ट्रवादी नेता बने है, नेपालमा राष्ट्रवादी नेता नभएर नेपालीले दुःख पायो। नेपाली होइन देउता आयो, जसले बगायो त्यतै बगिन्छ। नेपालीलाई अझै नै पहिचान छैन कि अब यो ओली सरकार ठिक छ कि छैन भन्ने कुरो नेपालीले अझै चेत्दैनन् क्या। यहाँ करले ढाड सेके पनि ठिकै छ, महँगीले ढाड सेके पनि ठिकै छ। हिजो यिनै कमिसनर गरेर रेलिङ भाँच्ने र चाहिँ टायर बाल्ने गर्थे र ल महँगीबाट चाहिँ थाहा पाउँथे। अहिले रेलिङ भाँच्ने र टायर बाल्ने दुइटै सत्तामा छन्। अनि काङ्ग्रेसले चाहिँ उही बोल्ने मात्रै त्यो त्यस्तो गर्दैन। अनि त्यो पछि त्यो तैँचुप मैचुप छन्। यहाँ राष्ट्रवादी सोच भएको जबसम्म नेपालमा भएको जल जमिन र जडीबुटीलाई सही रूपमा चाहिँ सदुपयोग गर्न सक्दैन तबसम्म नेपालको प्रगति र उन्नति हुनेवाला छैन। यहाँ केपी ओलीको चुड्की लाएर भाषणले नेपाल समृद्ध हुँदैन। र मैले त्यही सन्दर्भमा मैले चाहिँ एउटा हाम्रो अझ अब अग्रज नेता नै भए र के अरे बिपीलाई चाहिँ नै एउटा एसियाकै प्रतिभाशाली व्यक्तित्व मानिन्छ र उहाँकै सम्झनामा मैले एउटा रचना रचेको छु। म हजुरलाई सुनाउन चाहन्छु।
ल
के हो त नानी?
ल हामी उहाँको रचना सुन्न गइरहेका छौँ।
यो 2069 साल श्रावण 6 गते, हामी प्रत्येक वर्षको श्रावण 6 गते बिपी स्मृति दिवस मनाउँछौँ।
ओके,
त्यो बिपी स्मृति दिवसमा मैले चाहिँ बिपीको अभाव खड्किएको महसुस गरेर लेखेको रचना हो। तर आज 69बाट आज 75 आउँदा पनि उनको अभाव त्यत्तिकै खड्काउँदछ। देशको अवस्था जर्जर छ र म यहाँलाई सुनाउन चाहन्छु।
अनि हाम्रो क्यामेरालाई अलिकति क्लोज आएर उहाँको यो अलिकति अगाडि नै आएर खिचिदिनु हुन म विनम्र अनुरोध गर्दछु उहाँको यो।
धन्यवाद। मैले मेरो सुरु गरेँ। अभाव खड्क्यो बिपी भन्ने शीर्षक छ। समाजवादी सोचले समाज हाँक्ने वीर बिपी, समाजवादी सोचले समाज हाँक्ने वीर बिपी, प्रजातान्त्रिक पद्धतिका नायक थियो बिपी। राष्ट्रियता बच्छ भन्थे मेलमिलापले बिपी, बाटै अलमल भयो आज अभाव खड्क्यो बिपी। जहानिया राणा शासन फाल्ने वीर बीपी, जहानीय राणा शासन फाल्ने वीर बीपी, भरोसाका पात्र थियौ ढुकढुकीमा बीपी, निर्वाचित भई पहिलो सरकार हाँक्ने नायक बीपी, राष्ट्रियता राष्ट्रिय भाव सिकाइदेऊ न अभाव फर्क्यो बीपी, राष्ट्रिय भाव सिकाइदेऊ न अभाव फर्क्यो बीपी। लोकप्रियता बढ्दा दरबार सलबलायो बीपी, लोकप्रियता बढ्दा दरबार सलबलायो बीपी, देशमा छायो कालो बादल तारो बन्यो बीपी, प्रजातान्त्रिक हस्ती सबै प्रवासी ए बीपी, मनोविज्ञान बुझ्थ्यौ तिमी अभाव फर्क्यो बीपी। शासक फेर्दा हैरान भाछन् देशका जनता बीपी, बहुदलले कोल्टे फेर्छ भन्ने आश थियो बीपी, लुछाचुँडी खिचातानी देशका नेता बीपी, सद्भाव र बन्धुत्वको अभाव फर्क्यो बीपी। विधान शान्ति रोजगारी सब नेतालाई भो बीपी, विधान शान्ति रोजगारी सब नेतालाई भो बीपी, जनता भाँडी देशै सफा पार्न लागे बीपी। नेतामुखी पार्टी भए नीति छाडे बीपी, सत्ता लिप्सा असहमति अभाव फर्क्यो बीपी। बेरोजगार र महँगीले तड्पिँदैछौँ बीपी, लोकतन्त्रका छाडा नेता देश भो गिटी गिटी, जनताको भावनालाई कुल्चिँदैछन् बीपी, देशमा जिउँदो सपुत छैन अभाव फर्क्यो बीपी, देशमा जिउँदो सपुत छैन अभाव फर्क्यो बीपी। धन्यवाद।
तपाईँको यो कलालाई उच्च मूल्याङ्कन गर्दै राम्रो लेख्नु हुँदो रहेछ, यसको लागि खुसी लाग्यो।
धन्यवाद। अब मेरो लेखन भनेको यस्तै विसङ्गति, विकृति, अब राजनीतिक चाहिने अराजकतामा नै बढी चाहिने केन्द्रित हुन्छ। यस्तैमा एउटा यस्तै विकृतिलाई औँल्याउँदै मैले कुर्सीको बारेमा, अब म तपाईँ पनि कुर्सीमा बस्न, म पनि कुर्सीमा बसेको छु होइन। अहिले यो कुर्सीलाई राखेर कुर्सी शीर्षकमा पनि मैले एउटा लेख लेखेको छु।
हजुर।
हजुर सुन्न चाहनुहुन्छ?
हुन्छ, सुनाउनुहोस्, आज सुनौ।
है। शीर्षक छ महु कुर्सी। महु कुर्सी आरामको चाहे धनी गरिबको, महु कुर्सी आरामको चाहे धनी गरिबको, सजावट हुँ घर कोठा अफिस अनि समाजको। फलाम काठ प्लास्टिक चाहे जस्तो म बन्दछु, जसले जे जस्तो चाह्यो उस्तै म आफू बन्दछु। भाग्यमानी म ठान्दछु जस्तो भए बोक्छु जस्तो भए पनि, भाग्यमानी म ठान्दछु बोक्छु जस्तो भए पनि, कर्मको फल सम्झन्छु उचो निचो जो कोही पनि। आत्मीयता गाढा हुन्छ मोहित हुन्छन् नभई खडा, बसेका छन् भने छाड्नै मान्दैनन् ती ठुला बडा। आत्मीयता गाढा हुन्छ मोहित हुन्छन् ठुला बडा, बसेका छन् भने छाड्नै मान्दैनन् ती ठुला बडा। बुझ्नुभयो नि?
हजुर।
सेवा मैले दिएकै छु गाउँ बस्ती सहरमा, सेवा मैले दिएकै छु गाउँ बस्ती सहरमा, होटेल या पार्टी होस् चाहे राखुन् सेमिनारमा। मेरो मोह बढिरहेछ सानाभन्दा ठुला महा, सभागोष्ठी उद्घाटन गरून् चाहे ठुला जहाँ। ठुलाको साथमा बस्दा घुम्दै सिके ठुलै कुरा, राजनीतिक बुझेँ मैले सत्ता लिप्सा ठगी कुरा। कूटनीतिक चाहिँदो पाएँ जाल झेल फुटका कुरा, मसँग छिपेर कुनै काम छैनन् हुने कुरा। साना ठुला नयाँ मान्छे चिनियो बोकियो सदा, होटल गोष्ठी ठेक्कापट्टा चाहे गरून् ठुलै सभा, कमिसन घुसभत्ता देशको कर डलरमा, हुस्की ब्रान्डी लोकल पुन्टे क्यासिनो या बजारमा। कोही बस्छन् सानो मस्तीले, कोही नसाले बेहोसमा, कोही गर्छन् प्रेमीका कुरा, कोही बेछोडी बेहोसमा। ममता नदिए मैले शासक हुन् या नेता बडा, कर्मचारी ब्रह्मचारी डाक्टर गुरु सबै खडा। महँगिया नेपाल बन्द, अफिस जाओस् चाहे घर, चाहे लियोस् जुसको रस, चाहे गुडोस् बस्ती वरपर, छाड्नु छैन मेरो मोह नेता मन्त्री सबै बस, नकचरो भने बसुन् भने भनुन् देश जनतालाई अझै चुस। छाड्नु छैन मेरो मोह नेता मन्त्री अझै बस, नकचरो भने भनुन् देश जनतालाई अझै चुस। धन्यवाद।
यसमा धेरै यो शब्दहरू धेरै राम्रो छन्। तपाईँ यो आत्मसन्तुष्टिको लागि लेख्नुहुन्छ यो लेख?
लेखेर राख्ने। अब त्यो अब चाहिँ शासकहरू कसरी चलेछन्, देश चाहिँ कसरी घटनाक्रम भयो, साहित्य भनेको त समाजको ऐना हो। अब मलाई चाहिँ एउटा पार्टीसँग आस्थावान हुँदैमा त्यही पार्टीको जम्मै राम्रो मात्रै देख्ने नराम्रो नदेख्ने होइन। म चाहिँ अब के हुनुपर्छ भने नीति नियम चाहिँ सही हुनुपर्छ। यहाँ त नीति चाहिँ के अरे पद्धति काङ्ग्रेसको हुनु पऱ्यो, नियम चाहिँ कम्युनिस्टको हुनु पऱ्यो भन्ने मान्छे हुन् होइन। नियम कडा भएर चल्यो भने सिस्टम चाहिँ त्यो प्रजातान्त्रिक सिस्टम हो भने देश बल्ल बन्छ। यहाँ त ठुलोलाई चाहिँ सानालाई ऐन छ। नेपाल र नेपालीले दुःख पाएकै त्यही भएर हो। अनि त्यही भएर अब यस्ता कुराहरू चाहिँ उजागर हुन्छन्। तर अब यहाँ त के छ, नेपाली उखान छ नि, अब सानाले बोल्यो भने गफ हुन्छ, ठुलाले बोल्यो भने चाहिँ के अरे कोटेसन हुन्छ भने जस्तो।
एकदम राम्रो। भनेपछि तपाईँ यो लेख्नुहुन्छ अनि लेखेको कुरा बाहिर निस्के पनि ननिस्के पनि तपाईँको के मान्यता जस्तो लाग्यो त भन्दाखेरि मैले लेखेको लेख कसैले पढोस् या नपढोस्, म माथिको आकाशले पढोस्, मैले टेकेर हिँड्ने धरतीले पढोस्।
होइन, अब कहीँ सभा समारोहमा भयो भने साथीहरूले आग्रह गर्नु भने सुनाइदिने हो। अब नभए दाइ यहाँ छ, पछि केटीहरूले हेर्न मन लाग्यो भने बाबुले लेखेको छ भनेर हेर्न सक्छन् होइन।
हजुर
कोही अब साथीहरू भाइ आएर पनि हेर्न सक्छन्। अब यो यस्तै हो। अब फेरि सबै लेख बाहिरै निकाल्नुपर्छ भन्ने छैन।
हजुर
अब त्यसरी चाहिँ अब फेरि के हुनुपर्छ भने अलि अध्ययन गरेर त्यो राम्रो परिमार्जन नभइकन बुक निकाल्नभन्दा बरु त्यसलाई अलि पछि यतिकै राखेर बरु पछि निकाल्दा होला भनेर त्यो चाहिँ त्यो सोचमा छु।
हजुर, यत्तिकै राखिदिने। कसको समय कुन वस्तुको समय कतिखेर आउँछ भनेर कसलाई के थाहा हुन्छ होइन। आजका यी विश्वका जति ठुला मान्छे छन् ती मान्छे पनि पहिला सामान्य नै थिए, पछि गएर उनीहरूको चाहिँ नि भाग्य र परिश्रम दुइटै मिलेर उनीहरू धेरै माथि पुगेर हामीले उनीहरू जान परिजान भएका हुन्। त्यसपछि अरू समाज सेवामा लागिरहनु भएको छ अहिले, अब के छ, के हुँदैछ, अबको कार्यक्रम के छ लमजुङमा?
होइन, यस्तो अब यस्तो हो, अब यो चाहिँ नि अब सबै जनताले नि बुझ्नुपर्छ। सेवा भनेको यहाँ थाई सरकार भनेको कर्मचारी हो है। जस्तै अब म पनि अब एउटा नागरिकको कर्मचारी जस्तै हुँ। मेरो चाहिँ एउटा क्लिनिक छ, मैले यहाँबाट चाहिँ सेवा दिन्छु। त्यो सेवा दिए बापत उनीहरूले अब मलाई भेवा दिन्छन्, त्यसबाट आफ्नो गुजारा चलेकै छ होइन। अब थाई त्यो शासन भनेको कर्मचारी र कर्मचारीलाई सरकारले चिनाउनुहुन्न। सरकारले कर्मचारीहरूलाई चाहिँ त्यो माया र नियमभित्र चाहिँ आबद्ध गराएर उनीहरूले चाहिँ सही काम गरे नगरेको पहिचान गराएर अब सही मूल्याङ्कन गरेर उनीहरूलाई चाहिँ सही बाटोमा जनतालाई चाहिँ सुख दिनेतिर लगायो भने जनताले सुख पाउँछन्। यहाँ चाहिँ पानी जहाज र रेलको कुरा गर्दैमा नागरिकता लिन आएको एउटा मान्छे चाहिँ नि त्यो भएन नै एउटा कर्मचारीले फर्काएर पठायो भने त त्यसले त त्यसलाई पानी जहाज चढ्ने रहर हुन्छ कि त्यहाँ त्यो दिनको चाहिँ बिचरा उसलाई गोजीमा छ कि छैन, त्यो दिन उसले कसरी चाहिँ त्यो दिनको गुजारा चलाउने, किनकि मान्छे बाँचेन खाने त हो नि होइन। तर के हुन्छ भने थाई सरकार भनेको कर्मचारी हो र कर्मचारीले आफूलाई सोध्नु पऱ्यो कि जनताले तिरेको करले म बाँचेको छु, मेरो परिवार चलेको छ र मैले यी त जनता यहाँ त भगवान् हुन् नि त, जसले आफूलाई बचायो त्यो त भगवान् हो नि, यी भगवान्लाई मैले दुःख दिन हुन्न भन्ने चेतना जाग्दैन तबसम्म जनताले सुख पाउँदैन।
म तपाईँको लेखकै कुरा गरेँ एकछिन, तपाईँ गीत पनि लेख्नुहुन्छ है?
यसो कहिले काहीँ
तपाईँले गीत लेखेर अरूलाई चाहिँ नि यसो काहीँ चाहिँ नि कसैले गाउँछु भन्यो भने अरू ठाउँमा दिएर के पुरस्कारहरू दोस्रोहरू केही?
होइन त्यस्तो यही खेर चाहिँ यहाँ तल युनिभर्सल बोर्डिङमा लेखेर दिएको थिएँ तिजको गीत।
हजुर, तिजको गीत पनि लेख्नुभयो भनेपछि
उनीहरूले चाहिँ दोस्रो भयौँ भन्न आएको थिएँ, तर त्यस्तो अब पैसा लिएर बेच्ने ओर्ने भन्ने हुन्न।
त्यो भयो भन्दा नि पैसाको लागि भन्दा नि आत्मसन्तुष्टिको लागि गरिरहनु भएको छ।
उनीहरूले भनेपछि सहयोग गर्ने कुरो हो।
हजुर
अनि अब कोही अब हामी गाउँछौँ, हामीसँग छैन भने अब समसामयिक घटनाक्रम अनुसार लेखिदिन सकिन्छ त्यस्तो।
पैसा त संसारमा के ठुलो र, आज छैन भोलि ठुलो हुन्छ। एउटा कला र नाम भनेको यो चाहिँ नि समयसँगै जोडिँदै जानुपर्छ।
तर लेख्ने भनेको मैले गीत लेखे पनि अब कथा कविता गजल जे लेखे पनि मेरो चाहिँ यही समसामयिक घटनाक्रममा जान्छ। त्यही भएर चाहिँ अब कोही मान्छेहरू चाहिँ नरुचाउने पनि हुन सक्छन्, सबैलाई सबै मन पर्दैन होइन।
सबैलाई सबै त कहाँ मनपर्छ र यो संसारमा। धेरै ठुला ठुला चाहिँ नि मान्छेहरूको नि कोही कोहीमा मन नपर्ने पाटोहरू सबैलाई सबै मान्छे मन पर्दैन। कसैको बानी बेहोरा कसैलाई मनपर्छ, कसैलाई चाहिँ त्यही बानी बेहोरा कसैलाई मन पर्दैन। त्यो भनेको सबै मान्छेमा हुने त्यो चाहिँ नि भित्रको त्यो गुण भनौँ, राम्रो या नराम्रो गुण भनौँ, त्यो त्यसलाई नै मान्न सकियो।
त्यही हो। अब मान्छेले चाहिँ आफ्नो बाँच्ने क्रममा अब एउटा तपाईँले धर्म गर्न सक्नु भएन भने पनि पाप नगर्नु भन्ने दिन्छ।
भनिन्छ नि,
कसैलाई सहयोग गर्न सक्यो भने सहयोग गर्ने, सहयोग गर्न सक्यो भने असहयोग गर्न भएन।
हामी जतिसुकै जुन ठाउँमा जाउँ हाम्रो माता पिताको आशीर्वाद सबैभन्दा माथि नै हुन्छ। हामीले
होइन, त्यो त माता पिता भनेका साक्षात् भगवान् हुन्। र अहिले हामी जसरी यो अवस्थामा आइएछ होइन, जसरी चाहिँ अब हामीले परिवार चलाइए, हामी जसरी चलेछौँ, यो सबै बाबाआमाकै आशीर्वाद हो। बाबा नभएको भए हामी आज यो अवस्था हुन्थेनौँ। उहाँहरूले चाहिँ जानेर नजानेर सकि नसकी हामीलाई सघाउलो हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। अब उहाँहरूकै then हो, जति पनि भयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सब बाबाआमाकै then हो। बाबाआमाले नगरिकन कोही छोराछोरी मै हुँ भन्यो भने त्यो छोराछोरी चाहिँ छोराछोरी नै हुँदैन
ओके, म एउटा क्वेसन, तपाईँका जिन्दगीको कुनै तीन घुम्ती मलाई चाहिँ छोटो विस्तृत रूपमा सुनाइदिनुहोस्, जुनले गर्दाखेरि तपाईँको लाइफ एउटा दुराडाँडाबाट आज यहाँसम्म आएको छ। बिचमा कुन कुन घटना घटे, धेरै लामो समय त हामीसँग छैन, छोटोमा तपाईँको जिन्दगीको कुनै तीन घुम्तीहरूमा हामीलाई भनिदिनुहोस्।
होइन। अब त्यो भन्नुपर्दा एउटा जन्मिएदेखि अब लगभग अब 18-20 वर्षको उमेरसम्म म जन्मथल दुराडाँडामा बसेँ, त्यो एउटा छुट्टै पाटो भयो। त्यसपछि अब म चाहिँ नै उच्च शिक्षाको लागि म बेसी सहर आएँ।
हजुर हजुर,
अनि बेसी सहर आएर चाहिँ नै यहाँ दिदीकोमा बसेर यहीँ मर्स्याङ्दी क्याम्पसमा पढेँ।
भनेपछि दिदीकोमा बसेर पढ्नुभयो +2 लेभल।
मर्स्याङ्दी क्याम्पसमा +2सम्म पढियो। अनि
भनेपछि दुराडाँडाबाट मर्स्याङ्दी क्याम्पस आउनु तपाईँको जिन्दगीको पहिलो घुम्ती भयो।
अनि त्यसपछि अब यसो विचार गर्दा आफूलाई जागिर चाहिँ खानु त्यहाँ बाँकी नै छ। अनि जागिर चाहिँ खानु मन लाग्ने त जागिरमा पो अनि त्यसपछि अँध्यारो लाग्ने क्या, अनि त्यो स्वभावै। अनि बुढाबुढी सल्लाह गरियो र उनले त जागिर खाइरहन्थे, ऊ पहिले जागिर खाइरहन्थेँ, उनले 53मा जागिर खाएँ, म 54मा गएर यहाँ मालिङ गाविसको 4 नम्बर वडा तोजुङमा प्राइमा चाहिँ जनकल्याण प्राइमा जागिर खान गएँ। त्यसपछि त्यहाँ लगभग 1.5 वर्षपछि होइन मेडिकल लाइनमा हात हाल्ने भन्ने कुरो भयो। हाम्रो परिवारमा अब नयाँ कुरै भयो, हाम्रो परिवारमा मेडिकल लाइनको कोही पनि थिएन।
हजुर,
अनि त्यसपछि अब आफ्नो क्षमतालाई नै झ्याउनु पऱ्यो। अनि अयबा पढ्ने भनेर अयबाको लागि सिएमए पढ्नको लागि अनि म काठमाडौँ गएँ। यहाँ चाहिँ अब मेरो परिवार जागिर खाने, अनि फेरि अब आफ्नो गाँस काटेर मलाई उता पठाउँथ्यो पैसा। अनि म चाहिँ त्यसरी पढेर सिद्ध्याएँ। सिद्ध्याइसकेपछि अनि केही समय उतै साथीहरूसँग मिलेर मेडिकल चलाइयो। अनि त्यसपछि चाहिँ नि 62 सालमा
भनेपछि तपाईँको चाहिँ नि यो अध्ययनलाई सफल पार्नुमा हजुरको श्रीमती उहाँको पनि ठुलो भूमिका रहेछ, मिसेसको पनि ठुलो भूमिका रहेछ भनौँ।
मेरो होइन मिसेस चाहिँ नि परिवारमा जोडिन आएपछि हामी दुईजनाको समन्वयमा चलेको छ, उनीहरूको then हो। त्यसपछि चाहिँ तर चाहिँ अब ऊ नभएको भए पनि अब म मेडिकल लाइनमा हात हाल्ने थिइनँ, अब हामीसँग मिल्थेन।
श्रीमान श्रीमती भनेको यस्तो एउटा भनिन्छ नि, यो रथको दुई पाङ्रा हो। त्यसरी नै गर्दाखेरि एक अर्काको दुःख सुखमा पैसा भन्ने चिज त अब चाहिँ नि भाग्य अनुसार कसैले कमाउँछ कसैले कमाउँदैन, त्यो त्यसको लागि केही भएन। तर पनि तपाईँ आफूलाई अलिकति भाग्यमानी नै ठान्नुहुन्छ त्यो चिजमा कि तपाईँको मिसेस कुरा आफू चाहिँ नि कुरा बुझ्ने छ, आफू एकदम सम्बन्ध राम्रो छ।
होइन, म अब आफ्नो चाहिँ श्रीमान श्रीमतीमा अब त्यस्तो शङ्काको भावना, द्वेषको भावना, अनि अब श्रीमतीले छुट्टै राख्ने, श्रीमानले छुट्टै राख्ने भन्ने हामीसँग गोप्यता हुँदैन श्रीमान श्रीमतीमा।
हो, त्यो हुन पनि हुँदैन कुनै।
अनि चाहिँ र शरीर त्यो अनि एउटा कुरो त्यो गोप्यता नभइसकेपछि के हुन्छ भने एउटाले अर्कोलाई विश्वास गर्छ कि, र मेरो मान्यता त्यो हो।
हजुर हजुर,
अब यतापट्टि श्रीमतीले चापी लुगाइरहने, उता श्रीमानले चापी लुगाइरहने भने त छ कि छैन भन्ने हुन्छ नि त।
भनिन्छ नि त्यो सम्बन्ध के सम्बन्ध, यदि त्यो सम्बन्धमा कुनै विश्वास छैन भनेपछि सबै त्यो सम्बन्ध कहिले पनि राम्रो हुँदैन कि एकअर्कामा विश्वास छैन भनेपछि तपाईँहरूको बिचमा नि राम्रो विश्वास छ। अनि उहाँ पनि एकदम एउटा राम्रो गीतकार, एउटा राम्रो गीतहरू लेख्नुहुन्छ, उहाँ पनि एउटा गीतको लागि प्रतिभा भएकै मान्छे हो भन्ने जानकारी छ मलाई।
होइन, मान्छे प्रतिभाशाली छन्। यी मेरो श्रीमती नभए गायिका भएर हिँड्थिनँ होला, अब मैले चाहिँ पठाउँदैन बुढाले भनेर गइरहने।
मलाई कहिलेकाहीँ त्यो पनि लाग्छ कि किन त भन्दाखेरि जब जब मैले हजुरको मिसेसलाई देखिरहेको हुन्छु, गीतमा उहाँको ठुलो लगाव छ, गायनमा उहाँको ठुलो लगाव छ, तर पनि
गाउने र नाच्ने दुइटैमा गर्छिन्।
मलाई कहिलेकाहीँ लाग्छ कि कुनै पारिवारिक समस्याले गर्दाखेरि उहाँको चाहिँ नि त्यो भएको आत्मभित्रको भएको चाहिँ नि जुन ट्यालेन्ट छ त्यो बाहिर ननिस्केको हो कि समाजमा त्यो लमजुङमा त गएको छ, बाहिर चाहिँ नि नेपालमै चाहिँ अलिकति जानु पाएन कि
होइन, पारिवारिक समस्या होइन, एउटा अब यसलाई यसरी बुझौँ, माथिबाटै तैँले यति गरेर खा भने हुन्छ क्या। अब सायद मेरो मिसेसलाई तैँले गीत गाएर नाचेर खानु पर्दैन अथवा पढाएर खा भनेर पठाएर हुन सक्छन् क्या। अनि त्यही भएर मैले पठाउन मन चाहिनँ अथवा ऊ जान चाहिनन्, त्यही भएर उनलाई यहीँ ठिक छ। अब ऊ मन लगाएर गएर गाउँछिन् होइन, गाउँ समाजमा नाच्छिन्, त्यति भएपछि मेरी बहिनी नाचिहाल्यो, म पनि खुसी, ऊ पनि खुसी।
भनेपछि त्यो पनि राम्रो कुरो हो। म एकछिनमा तपाईँको मिसेसलाई नि यहाँ बोलाउँछु 5 मिनटको लागि।
हुन्छ।